हुन्छ, सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। फर्स्ट अफ अल परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय अशोक अङ्कललाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो प्रिसियस टाइम चाहिँ मेरो लागि दिनुभएको छ अनि म एकदमै धन्यवादी छु, एकदमै खुसी छु आज हजुरहरूको बिचमा मेरो जीवन गवाईहरू प्रस्तुत गर्न पाउँदाखेरि। हिजो पनि हामीले शक्तिशाली जीवन गवाई सुनेका थियौँ। मेरो आफ्नै फुपू हुनुहुन्छ रेणु श्रेष्ठ, अनि उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ। साँच्चै नै उहाँको गवाईको प्रत्यक्षदर्शी चाहिँ म पनि हुँ। अनि उहाँ झर्नु भएको भिडबाट चाहिँ अलरेडी दुईजना झरिसकेको थियो अनि उहाँहरू दुवैजना बाँचेको थिएन। अनि थर्ड टाइममा मेरो फुपू झर्नुभयो र उहाँ चाहिँ बाँच्नुभयो परमेश्वरको कृपाले। अनि हामी ज्यादै नै परमेश्वरप्रति धन्यवादी छौँ। अनि फेरि आज मलाई अचम्म लागिरहेछ, हिजो मेरो फुपूको पालो थियो अनि आज चाहिँ मेरो पालो, अचम्म चाहिँ म त्यस कारणले छु। अनि तर पनि परमेश्वरलाई धन्यवाद दिएँ, हामीले यो समय पाइराखेका छौँ। अनि मेरो परिचय म तपाईँहरूलाई भन्न चाहन्छु। मेरो नाम उर्मिला श्रेष्ठ हो अनि मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्लाको बारबिसे नगरपालिकामा पर्छ। अनि म तपाईँहरूलाई मेरो जीवन गवाई भन्नुभन्दा अगाडि म वचनको एउटा घटनालाई म तपाईँहरूको बिचमा भन्न गइरहेछु। लुकाको पुस्तक 10 अध्यायको तपाईँहरूले हेर्नुभयो भने 30देखि 35सम्म हामीले पाउँछौँ, त्यहाँ एउटा घटना छ। अनि त्यहाँनिर चाहिँ एकजना व्यक्ति चाहिँ यरूशलेमदेखि चाहिँ एरियोतर्फ जाँदै गरेको हुन्छ। अनि एरियोतर्फ जाँदै गर्दाखेरि चाहिँ उसलाई बाटोमा चाहिँ डाकुहरूको हातमा पर्छ र ऊ लुटिन्छ। ऊ अधमरो पारेर कुटिराखेको हुन्छ, ऊ नाङ्गै पारेर पिटेको हुन्छ अनि ऊ चाहिँ लुटिराखेको हुन्छ। अनि अधमरो पारेर त्यहाँ छोडेको बेलामा चाहिँ एकजना पुजारी चाहिँ त्यही बाटो भएर जाँदै गरेको हुन्छ। अनि पुजारी त्यही बाटो गएर पनि ऊ तर्केर जान्छ। त्यसै गरी अर्को लेबी आउँछ, लेबी पनि तर्केर जान्छ। अनि त्यही बाटो भएर एकजना सामरी जानुहुन्छ। त्यहाँबाट सामरी गएपछि चाहिँ उहाँले चाहिँ त्यो अधमरो पारेर पिटेको व्यक्तिप्रति चाहिँ दयालु स्वभावले हेर्नुहुन्छ र उहाँले उठाएर मलमपट्टि लगाएर आफ्नो गदामा चढाइकन लानुहुन्छ र उहाँले त्यो घाउहरूमा सबैमा मलमपट्टि लगाएर एउटा पौवामा लगेर पौवाको एउटा मालिकलाई भनेर यो घाउको उपचार गर्नको लागि, हेरचाह गर्नको लागि त्यहाँनिर त्यो पौवाको मालिकलाई छोडेर उहाँ चाहिँ आफ्नो बाटो लाग्नुहुन्छ र अझ कति बाँकी पैसा रहन्छ म पछि तिरिदिन्छु भनेर पनि जानुहुन्छ। यो चाहिँ एउटा घटना हो, बाइबलको घटना, मैले तपाईँहरूलाई सरसर्ती भने। अनि यही घटनामा आधारित मेरो जीवन गवाई छ। अनि तपाईँहरूलाई मैले यो घटना चाहिँ यस कारणले भनेको हो। त्यस्तै आज एकजना व्यक्ति यरूशलेमदेखि एरियोतर्फ जाँदै गर्दाखेरि ऊ लुटिएको छ। अनि मेरो पनि जीवन गवाई त्यस्तै त्यस्तै छ। म एउटा हिन्दू परिवारमा जन्मिएको हो, तर म सानै बच्चा बेलादेखि नै चर्चमा आएको हुनाले मलाई त्यति धेरै हिन्दू धर्मको कुराहरू मलाई थाहा छैन, त्यति ज्ञानहरू मलाई छैन। म 7 वर्षको उमेरदेखि नै चर्चमा आएँ, त्यस कारणले, तर हिन्दू नै ब्याकग्राउन्ड हो। अनि मेरो बाबा पहिला चर्चमा जानुभयो अनि मेरो बाबा बिरामी हुनुभएको कारणले उहाँ हस्पिटलमा हुनुहुन्थ्यो। अनि मेरो बाबाको चाहिँ आन्द्रा चाहिँ टाइफाइडको कारणले चाहिँ चुट्टिएको हो। अनि त्यहाँनिर चाहिँ पाइप राखेर अपरेसन गरेर पाइप राखेको छ। अनि 5 दिनसम्म अक्सिजन दिएर बेहोसमा हुनुहुन्थ्यो मेरो बाबा। अनि 5 दिन पछाडि पनि त्यो अक्सिजन सबै ट्रिटमेन्ट सकिसक्दा पनि मेरो बाबाको होस खुलेन। अनि त्यहाँको डक्टरहरू चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ प्रार्थना गरिदिनु भएछ अनि मेरो बाबा निको हुनुभएछ। परमेश्वरको कृपाको कारण आज हामीले बाबा पाएका छौँ। अनि बाबासँगै हामी चर्चमा जान थाल्यौँ। त्यसपछि हामी चर्चमा जान थाल्यौँ। अनि म सानै बेलादेखि नै चर्चमा जान्थेँ। अनि चर्चमा जाँदै बालसङ्गतिमा जान्थेँ, धेरै कुराहरू बालसङ्गतिहरूबाट सिकेँ। अनि त्यसपछि अलि टिनेज एजमा भएपछि म 14 वर्षको उमेरमा चाहिँ मलाई एकदमै बप्तिस्मा लिनु चाहिँ मलाई एकदमै हतार थियो। अनि एकदमै मैले 14 वर्षमै बप्तिस्मा लिएँ। तर हाम्रो मण्डलीको नियम चाहिँ 16 वर्ष नपुगेसम्म बप्तिस्मा दिँदैन थियो, किनभने उसले चाहिँ 16 वर्षपछि उसले नागरिकता पाउँथ्यो। अनि उसले के गलत हो के सही हो भन्ने कुरा छुट्याउन सक्ने पनि 16 वर्षपछि हुन्थ्यो, त्यसपछि मात्रै बप्तिस्मा दिन्थ्यो। तर मैले 14 वर्षमै बप्तिस्मा लिएँ। हाम्रो पास्टर बुवाहरूले पनि मलाई मेरो त्यो तृष्णा, सङ्गतिप्रतिको तृष्णाहरू देखेर उहाँले मलाई 14 वर्षमै बप्तिस्मा दिनुभयो। हाम्रो मण्डली धेरै ठुलो छैन, 80-90 जना विश्वासी हुनुहुन्छ। अनि हाम्रो मण्डलीमा धेरै लिडर्सहरू हुनुहुन्न।
अनि दाजुभाइहरू त झन् एकदमै कम्ती छ। अहिले त अझ हेर्ने हो भने हाम्रो पास्टर बुवा मात्रै, दाजुभाइ मात्रै, पास्टर बुवा मात्रै हुनुहुन्छ। अनि हामी दिदीबहिनीहरू नै मिलेर हामीले मण्डलीहरूलाई अगाडि बढाइराखेका छौँ। अनि सानै भए तापनि मैले चाहिँ त्यो बेलादेखि नै मलाई एकदमै तृष्णा, त्यो अगाडि बढ्ने चाहना भएको कारणले चाहिँ मैले मण्डलीमा लिडहरू गर्थेँ, सञ्चालन गर्थेँ। अनि त्यसपछि त्यस्तै गर्दा गर्दै मैले 16-17 वर्षदेखि चाहिँ मैले मण्डलीमा वचन प्रचार पनि गर्नु थालेँ। अनि वचनहरूको सेवाकाई गर्दै गएँ। अनि मेरो वचनप्रतिको तृष्णा होइन, त्यो सबै कुराहरू देखेर चाहिँ पास्टर बुवाले मलाई मण्डलीको एल्डर हुने अवसर दिनुभयो। अनि मैले मण्डलीमा एल्डर भएर सेवाकाई गर्दै गरेँ। अनि सेवाकाई अनि मेरो पढाइहरू पनि मैले साथसाथै लगेँ। अनि मण्डलीमा यति धेरै अगाडि बढिरहेको थिएँ। अनि त्यसै क्रममा चाहिँ मेरो इन्टर +2 पनि सकियो। अनि +2 सकिएपछि चाहिँ म मिडियम क्लासको फ्यामिली भएको हुनाले मेरो लागि जब आवश्यकता थियो। अनि मैले जब गर्नु थालेँ। अनि जब गर्नको लागि चाहिँ म घर मण्डलीहरू सबै छोडेर जानुपर्ने थियो। अहिले जुन बाढी पहिरो हजुरहरूले सुनिराख्नु भएको छ मेलम्ची हेलम्बुमा, अनि त्यहाँनिर चाहिँ मेरो कार्यक्षेत्र पर्यो। अनि म काम गर्नुको लागि त्यहाँ जानु पर्यो। सबै एल्डर भएर सेवाकाई गरिरहेको व्यक्ति, घर मण्डली सबै छोडेर म हेलम्बुमा काम गर्नु गएँ। अनि त्यहाँबाट चाहिँ मैले एउटा मलाई के फिल गर्छु भने म एरुसलेमदेखि चाहिँ एरियोतर्फ जाँदै थियो जस्तो मलाई अहिले फिल हुन्छ। त्यति बेला मलाई त्यस्तो लागेन, तर अहिले चाहिँ मलाई त्यस्तो फिल हुन्छ। अनि जब मैले एनजिओमा जब सुरुवात गरेँ, सुरुकै दिनहरूदेखि मेरो ब्याक स्टेप सुरु भएछ। अनि परमेश्वरसँगको सङ्गतिहरूदेखि म ब्याक ब्याक हुन थालेछु। अनि म एक त सानै उमेर थिएँ, धेरै सानो पनि होइन, ठिकै, अब तर त्यो जिम्मेवारी जुन पाउनुपर्ने थियो त्यो उमेरमा, त्यसको हकमा चाहिँ म सानो उमेर थियो। अनि मैले जबमा चाहिँ एकदमै ठुलो जिम्मेवारीहरू थियो होइन, त्यहाँ धेरै कृषकहरू हुन्थ्यो। अनि कृषकहरूलाई चाहिँ मैले धेरै तालिमहरू दिनु पर्थ्यो। अनि तालिमहरू दिनलाई उनीहरूले मलाई क्रस क्वेसन गर्यो भने मैले के क्वेसनहरू जवाफ दिने त्यो सबै मैले अलरेडी प्रिपेयर हुनुपर्थ्यो। अनि म बिहान उठेदेखि बेलुका सुतेसम्म, निदाउने बेलासम्म पनि म जबकै बारेमा म भोलिको ट्रेनिङको लागि कसरी गरौँ भन्ने मात्रै सोच्थेँ। अनि त्यस्तो हुँदा हुँदै हेलम्बुमा गएपछि नि त्यहाँनिरको मण्डलीमा पनि मैले सेवाकाई गर्ने अवसर त मिलेको थियो। कहिले लिडहरू गर्थेँ, कहिले वचनहरूको सेवाकाई गर्थेँ, त्यहाँको लिडर्सहरूलाई हेल्प गर्थेँ। तर बिस्तारो ब्याक स्टेप सुरु भइसक्यो, बिस्तारै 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 म ब्याक ब्याक हुन थालेँ। कतिचोटि चाहिँ सङ्गतिहरू जानु पनि टाइम नै हुन्थेन मसँग, किनभने शनिबारको दिन चाहिँ सबै अभिभावकहरूको छुट्टीको दिन पर्थ्यो। प्यारेन्ट्सहरूलाई चाहिँ बच्चाहरूको छुट्टी भएपछि उहाँहरूलाई फ्री हुने, अनि त्यसपछि उहाँहरूले मिटिङ चाहिँ त्यति बेला पारिदिन्थ्यो, ट्रेनिङ चाहिँ त्यति बेला पारिदिन्थ्यो। अनि मेरो चाहिँ म सङ्गति जाने समयहरू हुँदैन थियो। अनि त्यसपछि म त्यतातिर ट्रेनिङहरू त्यता यता जबकै सिलसिलामा अनि हेलम्बु एक वर्ष लगभग बसेँ। अनि त्यसपछि फेरि म बनेपा सरेँ। अनि बनेपा सरेपछि त झन् धेरै वर्कलोडहरू ममा भयो, झन् धेरै सङ्गतिहरू पछि पछि पनि झन् ब्याक हुन थाल्यो। हेलम्बुबाट मेलम्ची उता बनेपा सरुवा भइसकेपछि चाहिँ झन् धेरै ब्याक ब्याक हुन थाल्यो। सङ्गति पनि जानै नपाउने, त्यहाँ त झन् धेरै वर्कलोड भन्ने अनि मेन्टालिटी टर्चरहरू सहनुपर्ने एकदमै हुन थाल्यो। अनि त्यसपछि त झन् धेरै त्यो ब्याक साइड भएपछि त चर्चहरूको सम्झना पनि अलिकति टाढा भइदिए हुन्थ्यो जस्तो, एकचोटि दुईचोटि चर्च नगइसकेपछि चाहिँ फेरि पनि चर्च जाने कुराहरू चाहिँ त्यत्तिकै कस्तो नजाने बानी हुँदो रहेछ। अनि ब्याक हुन थालेँ। एज अ एल्डरको रूपमा सेवाकाई गरिरहेको मान्छे म, अनि 10 मिनटको वचन पनि मेरो लागि लामो हुन थाल्यो। अनि मैले कतिचोटि घरमा बसेर युट्युबहरूमा वचनहरू सुन्थेँ। अनि वचनहरू सुन्थेँ भने नि म सुन्दा सुन्दै निदाउने, अनि बिहानै उठ्यो अनि बेलुकासम्म काम हुने, कामको थकानले कहिले त खाना पनि नखाइकन सुत्थेँ। अनि प्रार्थना गर्ने, वचनहरू पढ्ने कुराहरू सबै टाढा हुन थाल्यो। अनि त्यसपछि एकदमै आफैलाई कस्तो नमजा फिल हुँदै थियो, तर पनि चाहेर पनि त्यो गर्नु नि सक्दैन थियो, अगाडि बढ्नुलाई पनि एकदमै गाह्रो हुँदै थियो। अनि जब म एकचोटि युट्युबमा म वचन हेर्दै थिएँ, म चाहिँ सर्ट एकदम छोटो छोटो क्लिप्सहरू छ भने मात्रै सुन्थ्यो, लामो वचन चाहिँ म सुन्दा सुन्दै निदाउँथेँ। अनि छोटो वचन एकैचोटि एउटा वचन सानो बच्चा बोलेको थियो, मैले त्यो बाबु को हो म चिन्दिनँ, तर उहाँले मलाई एउटा यस्तै वचन चाहिँ यस्तो 2 मिनटको क्लिप्स थियो होला सायद त्यो। अनि मैले हेर्दाखेरि त्यहाँनिर चाहिँ प्रकाशको पुस्तक 2 अध्यायको 5 पदलाई चाहिँ त्यहाँ उहाँले भन्नुभयो। त्यहाँ चाहिँ यसरी लेखेको रहेछ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसबाट हटाउनेछु। यो वचन चाहिँ उहाँले बोल्नुभयो।
त्यो चाहिँ मेरो लागि रहेछ। अनि यो वचन बोलिसकेपछि 2 मिनटको मात्रै क्लिप्स थियो, यो वचन सानो बच्चाले बोलेको थियो। अनि मेरो एकदमै ध्यान आकर्षण भयो। म त यस्तो साँच्चीकै म कहाँ थिएँ अनि म कहाँ खसेँ भन्ने जस्तो मैले विगतहरूलाई चाहिँ रिपिट गर्नु थालेँ। म कहाँ थियो अनि म कहाँ खसेँ, कहाँ आइपुगेँ, अब पनि म पश्चाताप गरेर फर्केन भन्ने चाहिँ यो सामदान मबाट हटाउनेछ। एज अनि मैले सोचेँ म त मण्डलीको एल्डर जस्तो पोस्टमा राख्नु भएको थियो परमेश्वरले, म कहाँबाट कहाँ खसेँ भनेर एकदमै म त्यो रात रोएँ। अनि त्यसको बादमा म घर आइसकेपछि म घर आएँ। अनि घरमा आउँदा शुक्रबारको दिन घर आएँ। अनि घरमा आउँदा चाहिँ 40 दिनको उपवास विश्वव्यापी प्रार्थनाको टाइम आउनु लागेको रहेछ। अनि मण्डलीमा सूचना भयो। अनि यो सूचनामा चाहिँ पास्टर बुवासँग मैले कुरा गरेँ। हरेक दिन म चर्चमा आउन सक्दिनँ, तर म अन्तिम दिन यो तोडिने दिन चाहिँ म चर्चमा आउँछु, अरू दिन चाहिँ म घरमै बसेर प्रार्थना गर्छु र यो उपवासमा चाहिँ म पनि सहभागी हुन्छु भनेर मैले मण्डलीमा नाम दिएँ। अनि मैले यो उपवासमा प्रार्थनामा सहभागी भएँ। अनि उपवास प्रार्थना बस्दै गर्दा जति दिन उपवास बढ्दै दिनहरू बढ्दै गयो त्यति दिन ममा त झन् धेरै यो जबै मेरो लागि होइन, यो चाहिँ मैले छोड्नै पर्छ भन्ने खालको मात्र आउनु थाल्यो। अनि त्यसपछि सबै जबहरू म छोडेर घर आउने निर्णय गरेँ। अब चाहिँ म घरमा गएर फेरि पनि सङ्गतिमा जोइन गर्छु, फेरि पनि परमेश्वरको महिमा गर्छु भन्ने सोचेर मैले त्यो निर्णय गरेर म फर्किनलाई अब रेडी भएँ। अनि त्यसपछि उपवासको प्रार्थना पनि सकियो। अनि हाम्रो फेरि अफिसमा चाहिँ जब छोड्नलाई रिजाइन दिनको लागि चाहिँ 1 महिना अगाडि नै रिजाइन लेटर दिएपछि बल्ल 1 महिनापछि त्यो अप्रुभ भएर आउँथ्यो। अनि 1 महिना अगाडि नै अनि फेरि कति धेरै रेस्पोन्सिबिलिटीहरू थियो है, म त्यो अफिसमा पनि कति धेरै मेरो कामहरू हुन्थ्यो, जिम्मेवारीहरू दिएको थियो। अनि त्योहरू एक अलिवटा आफूले गरेको कामहरू एक दुईवटा चाहिँ कम्प्लिट गरेर जान्छु भन्ने भयो। त्यस कारणले मैले चाहिँ अलि ढिला रिजाइन गरेँ। अनि त्यसपछि एक दुई हप्तापछि सँग त्यो प्रार्थना सकेको एक दुई हप्तापछि मैले रिजाइन दिएँ अफिसमा। कसैलाई पनि थाहा थिएन मैले रिजाइन दिन्छ भनेर, किनभने 3 वर्षको प्रोजेक्ट थियो अनि मेरो एक एक वर्षमा कन्ट्र्याक्ट थप हुन्थ्यो। अनि त्यहाँको डाइरेक्टर सरले भन्नुभएको थियो तिमी 3 वर्ष नै काम गर, राम्रो काम गरिरहेछौ भनेर भन्नुहुन्थ्यो। अनि तर मैले त्यो जबलाई त्यहाँ रिजाइन दिइसकेपछि फर्स्टमै एकाउन्टेन्ट सरले मलाई फोन गर्नुभयो, किन रिजाइन दिनुभयो, यति राम्रो जब, अहिले चाहिँ यस्तो जबहरू पाउन एकदमै गाह्रो छ, यति राम्रो जब छ, अहिले नै त्यो रिटर्न गर्नुहोस्, त्यो चाहिँ रिजाइन दिनुभएको रिजाइन लेटर चाहिँ अहिले नै रिटर्न गर्नुहोस्, किनभने यो जब चाहिँ तपाईँको लागि विशेष अपर्च्युनिटी हो भनेर उहाँले धेरै सम्झाउनु भयो। तर पनि मैले मानिनँ, मैले सोचेर सम्झेर नै मैले रिजाइन दिएको हो भनेर मैले कुरा गरेँ उहाँसँग। अनि त्यो अफिसमा चाहिँ कोही पनि क्रिस्चियन थिएन, त्यहाँ मैले जहाँ पनि काम गरेँ त्यहाँ अफिसहरूको कोही पनि क्रिस्चियन स्टाफहरू हुनुहुन्थेन। अनि त्यसपछि एउटा क्रिस्चियन साथीहरू हुनु र नन क्रिस्चियन साथीहरू हुनुको त्यहाँनिर चाहिँ फरक पनि मैले पाएँ कि। त्योभन्दा अगाडितिर क्रिस्चियन साथीहरू हुन्थ्यो, तर अफिसमा काम गर्दै गर्दाखेरि क्रिस्चियन साथीहरू पनि कोही नभएपछि त हामी त उनीहरूसँगै मिल्दै गएपछि त म ब्याक भएछु, पुरै ब्याक भएछु। अझै पनि केही समय त्यहाँ बसेको भए चाहिँ म आत्मिक जीवनमा चाहिँ शून्यतामै आउँथ्यो होला। अनि त्यसपछि रिजाइन दिनु नै मैले उचित ठानेँ। अनि मैले सबै काम जबहरू रिजाइन दिएर म घर आएँ। सबै साथीहरूले मलाई भन्थ्यो किन रिजाइन दिएको, यति राम्रो जब छ, एउटा लेडिज भएर पनि यति राम्रो जबमा पाउनु भनेको चाहिँ राम्रो कुरा हो भन्नुहुन्थ्यो। स्यालेरी कम भएर हो भनेर नि सोध्नुहुन्थ्यो। तर त्यो कम भएर भनौँ भने मसँगै काम गर्ने साथीहरूको भन्दा स्यालेरी मेरो डबल हुन्थ्यो। तर पनि अब म त्यो पनि कारण भन्न सक्दिनँ। अनि मैले भने मेरो पढ्नु छ अनि पढ्नको लागि जान्छु भने, किनभने मैले सेवाकाई सङ्गति गर्छु भन्यो भने चाहिँ उनीहरूले त्यो बुझ्दा पनि बुझ्दैन थियो र मैले त्यो भन्न पनि चाहिनँ उनीहरूलाई। अनि त्यसपछि मैले त्यो सबै छोडेर घर आइसकेपछि फेरि पनि प्रभुमा अब परमेश्वरमा अगाडि बढ्ने निर्णयहरू गरेँ घरहरूबाट। अनि त्यसपछि घरमा आएर पनि 1 महिना जति चाहिँ मैले घरमै यत्तिकै बसेँ। त्यसपछि फेरि नजिकै इङ्ग्लिस बोर्डिङ स्कुल थियो यहाँनिर, क्रिस्चियन स्कुल नै हो, अनि क्रिस्चियनको स्कुल, अनि त्यहाँनिर फेरि टिचिङ जोइन गरेँ टिचिङको लागि। अनि मेरो सङ्गतिको लागि ब्याक सपोर्ट होस् भनेर त्यहाँ गरेँ। अनि त्यहाँ गरेपछि साथीहरूले झन् मलाई जिस्कायो, यति राम्रो जब छोडेर त्यस्तोमा जानुपर्ने भनेर झन् मलाई जिस्कायो। अनि तर पनि मैले केही भनिनँ उनीहरूलाई। अनि मैले आफैले कामहरू गरेँ, आफै यत्तिकै कामहरू गरिरहेँ। अनि त्यसपछि म त सेवाकाई नै गर्छु, अब चाहिँ फुल टाइम सेवाकाई नै गर्छु, त्यो चाहिँ मलाई केही सपोर्ट होस् भनेर बिहान बेलुका सङ्गति घरेलु सङ्गतिहरूमा जाने कुराहरूमा सपोर्ट गर्नु थालेँ। अनि त्यसपछि फेरि केही समय, त्यसको केही समयपछि चाहिँ हाम्रै नगरपालिकामा, यहीँ नजिकै नगरपालिकामा चाहिँ एउटा भ्याकेन्सी खुल्यो। मेरै त्यही जुन मैले जब छोडेर आएँ त्यही पोस्ट, त्यस्तै पोस्टको लागि त्यहाँ भ्याकेन्सी खुल्यो।
अनि त्यसपछि मैले त्यहाँनिर अप्लाई पनि गरेँ। अप्लाई गरेर आइसकेपछि फेरि हाम्रो चर्चबाट एकजना मान्छेलाई चाहिँ बिटिएच गर्नको लागि पठाउने भनेर पास्टर बाबाले भन्नुभयो बाइबल कलेजमा। अब मलाई त्यहाँ पनि जानु मन लाग्यो। अब के गर्ने, घरमा मम्मीहरूलाई भनेको, मम्मीहरूले जबै गर भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि प्रार्थना गरेँ, प्रभु मलाई चाहिँ यदि तपाईँको इच्छा छ भने बिटिएच गर्नको लागि म जान चाहन्छु, यो नगरपालिकामा नाम ननिस्कियोस्, यदि तपाईँको इच्छा नै यो काम गर्नु हो भने चाहिँ निस्किन सकोस् भनेर प्रार्थना गरेँ। अनि त्यसपछि म कन्फ्युज भएँ, कति के गरौँ के गरौँ भएँ। अनि त्यसपछि प्रार्थना गरिसकेपछि अब फेरि नगरपालिकामा कन्ट्र्याक्टमै हो, अनि कन्ट्र्याक्टमा काम गर्नुको लागि यति धेरै राजनीतिक फोर्सहरू हुन्छ, अनि राजनीतिक मान्छेहरूले भित्रबाट मान्छेहरू राख्नको लागि यति धेरै राजनीतिक पहुँच भएको मान्छेहरू आउँछन् त्यहाँनिर कुरा गर्नको लागि। तर मैले मेरो राजनीतिक अवस्थामा हेर्ने हो भने म बाहिर बस्थेँ, त्यही भएर म घर आउने बेलासम्म मैले मेयर साहब को हो, उपमेयर साहब को हो भन्ने नाम पनि थाहा थिएन, मान्छे पनि चिन्दिनँ थिएँ। अनि त्यतिसम्म पछाडि थिएँ म। अनि अब मेरो नाम निस्किँदैन होला, पक्का पनि म बिटिएच गर्न जान्छु भनेर सोच्थेँ। पछि अकस्मात मेरो नाम निस्किरह्यो। त्यहाँनिर राजनीतिक पहुँचहरू यति धेरै भएको मान्छेहरू हुँदाखेरि पनि तर त्यही जबमा मेरै नाम निस्क्यो, अचम्म लाग्यो। अनि त्यसपछि प्रभुलाई धन्यवाद दिएँ, ठिकै छ, म यहीँ बसेर मण्डलीकै सेवा गर्छु, यहीँ कामहरू गर्छु, यहीँबाट परमेश्वरको सेवा सुरु गर्छु भनेर गरेँ। अनि त्यसपछि अगाडि बढ्दै गएँ, यस्तै गरी आयो। अनि लकडाउन भयो, यसरी अगाडि बढ्ने मौका पाइरहेछु। अहिले मण्डलीमै रहेर सेवाकाई गरिरहेछु। अनि अचम्मको कुरा चाहिँ मलाई अहिले लागेको छ एउटा कुरा, बिटिएच गर्नको लागि म यति धेरै यति रहर छ मलाई, तर अहिले चाहिँ यो अनलाइन घरमै बसेर पनि बिटिएच गर्न पाउने भन्ने यो एउटा सूचना अस्ति भर्खर मैले पाएँ र त्यसमा पनि मैले फर्म भरेको छु। अनि परमेश्वरले चाहनुभयो, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्छु भने चाहिँ सबै कुरा चाहिँ परमेश्वरले हाम्रो निम्ति थपिदिनु हुने रहेछ नि त। अनि यो चाहिँ मैले आफ्नो जीवन गवाईबाट मैले आफैले प्रष्ट रूपमा आफै क्लियर भयो यो कुरा चाहिँ। परमेश्वरको राज्यको निम्ति हामीले खोज्छौँ भने, परमेश्वरको राज्यको निम्ति हामीले कुनै कुराहरू त्याग्छौँ भनेदेखि परमेश्वरले त्योभन्दा बेस्ट कुराहरू चाहिँ हाम्रो निम्ति दिनुहुने रहेछ। अनि यहाँनिर जुन म त्यहाँ बनेपादेखि सबै जबहरू छोडेर घर आउनको लागि चाहिँ एकदमै ठुलो मूल्य चुकाउने प्रार्थनाहरू छ, मेरो निम्ति घुँडा टेक्ने व्यक्तित्वहरू हुनुहुन्छ। अनि त्यसमा चाहिँ मेरो बाबा र मेरो मम्मी पनि पर्नुहुन्छ। मेरो बाबा मम्मीले हरेक दिन रुँदै प्रार्थना गर्नुहुन्थ्यो मेरो निम्ति। अनि यहाँनिर धेरै अभिभावकहरू म देख्दैछु। अनि म उहाँहरूलाई चाहिँ यो उत्साह दिन चाहन्छु, हामीलाई चाहिँ सानो उमेरदेखि नै बाबाले चर्चमा जानु कहिल्यै रोक्नु भएन। अनि बाबाले चाहिँ परमेश्वरको भवनमा हामीलाई रोप्नु भयो र त अनि त्यहाँनिरको भएको लिडर्सहरू सबैजनाले हामीलाई मलजल गर्नुभयो र त अहिले तपाईँहरूको सामु म यसरी बढिराख्नु पाएको छु प्रभुको महिमाको लागि। अनि यहाँ धेरै अभिभावकहरू हुनुहुन्छ मैले देख्दैछु। अनि तपाईँहरूले पनि आफ्नो नानी बाबुहरूलाई के गर्नुहोस् भन्दाखेरि सबै कुरा परमेश्वरको निम्ति परमप्रभुको भवनमा रोपिदिनुहोस्। अनि परमप्रभुले नै उहाँलाई चाहिँ अगाडि बढाउनुहुन्छ। अनि कतिचोटि म मेरो मम्मी र बाबालाई पनि यो उत्साह गर्छु। मेरो भाइहरू दुईजना छन्, अनि भाइहरू चाहिँ अलिकति बदमास छ, मैले भनेको मान्दैन, मम्मी बाबाले भनेको पनि मान्दैन, अलिकति बदमास छ। तर पनि हामी यो भन्छौँ, मम्मीहरूलाई यो उत्साह गर्छौँ, हामीले चाहिँ परमेश्वरसँग माग्ने हो, परमेश्वरसँग प्रार्थना गर्ने हो, परमेश्वरले चाहिँ आफ्नो ठिक समयमा चाहिँ उनीहरूलाई चाहिँ सही ठाउँमा ल्याउनुहुन्छ भनेर हामी उत्साह गर्छौँ। अनि परमप्रभुमा हामीलाई परमप्रभुको भवनमा रोपिनु चाहिँ आवश्यकता छ। अनि भजन सङ्ग्रहको पुस्तकले भजन सङ्ग्रह 92:12-13 हामीले हेर्छौँ भने परमप्रभुको भवनमा रोपिएकोहरू चाहिँ सधैँ मौलाउँछ, दुबो जस्तै मौलाउँछ, खोलाको किनारमा रोपेको बोट जस्तै हरिया रहन्छ भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि परमप्रभुको भवनमा रोपिनु चाहिँ हामी आवश्यकता छ। अनि कुनै समय हामी यसरी यरूशलेमदेखि एरियोतर्फ जाँदै गर्दाखेरि हाम्रो सबै थोकहरू लुटिन्छ, सबै थोकहरू जान्छ। अनि त्यसै गरी मेरो जीवनमा पनि गएको थियो। म जति जति त्यहाँनिर बसुन्जेल पनि मेरो मण्डलीहरूको याद आउँथ्यो होइन, तर मण्डलीहरूमा आएर सेवा गर्नु त सक्दिनँ थिएँ। त्यहाँबाट पनि मण्डली त्यहीँ नजिकै भएको मण्डली पनि जान सक्दिनँ थिएँ। तर पनि हामीलाई चाहिँ मलाई त्यो ठाउँहरूबाट निकालेर ल्याउनको लागि मेरो मम्मी बाबाहरूको प्रार्थना चाहिँ उहाँ परमप्रभुले सुन्नुभयो र एउटा सानो बालकलाई चाहिँ मेरो निम्ति त्यो वचन दिनको लागि चाहिँ पठाउनु भयो। अनि हाम्रो जीवनमा कतिचोटि यस्तो व्यक्तित्वहरू हुन्छ, सदुकी फरिसीहरू जस्तो बाइबल सम्बन्धी धेरै नलेज भएको मान्छेहरू हुन्छ, उनीहरूले हाम्रो व्यक्तिगत बाहिरी जीवन मात्र देख्छ, तर भित्र हृदय बुझ्नुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। अनि परमेश्वरले नै उहाँको वचन पठाउनु भयो र हामीलाई फर्काएर ल्याउनु भयो। त्यस्तो ठाउँबाट मलाई फर्काएर ल्याउनु भयो आफ्नो महिमाको लागि। अनि यो चाहिँ मेरो जीवनको गवाही हो। अनि तपाईँहरू पनि उत्साहित हुनुभयो होला कतिजनाहरू। अनि यो जीवनको गवाही चाहिँ यस्तो छ मेरो चाहिँ जीवन गवाहीहरू। हामी क्रिस्चियन घरानामा हुर्केको भन्छौँ, हामी क्रिस्चियन परिवार सबै क्रिस्चियन भएको भन्छौँ, तर पनि परिवार सबै क्रिस्चियन हुँदै गर्दाखेरि पनि सबै कुरा त्यहाँ पूर्ण हुन्छ भन्ने छैन। तर कतिचोटि हाम्रो सबै हाम्रो शान्तिहरू चाहिँ लुटिदिएको हुन्छ, किनभने हामी सङ्गतिदेखि बाहिर हुन्छौँ। क्रिस्चियन घरानामा पनि सङ्गतिको चाहिँ जरुरी छ। अनि मैले सङ्गति, यो सबै कारण भनेको मैले सङ्गति छोड्नु हो। मेरो यो सबै कारण आउनु भनेको सङ्गति छोडेर बाहिर गएँ नि त म आफू यत्रो एज अ एल्डरको सेवाकाई गरिरहेको व्यक्ति मण्डलीको सेवाकाई छोडेर बाहिर पैसाको लागि बाहिर गएँ। अनि यो सबै कुराहरू मेरो जीवनमा भएको सबै शान्ति आनन्दहरू लुटिएर गएको हो। तर पनि परमेश्वरमा हामी समर्पित भयौँ अनि परमेश्वरमा मूल्य चुकाएर प्रार्थना गर्ने व्यक्तित्वहरू हाम्रो जीवनमा हुन्छ भनेदेखि चाहिँ हाम्रो सबै कुराहरू फर्काइ ल्याउन सक्नुहुन्छ। यसकारण हामी यहाँ कतिजना प्रार्थनाको योद्धाहरू छौँ। हामीले प्रार्थना गरौँ कि त्यसरी सङ्गतिबाट बाहिर गएको, यरूशलेमदेखि यरीहोतर्फ बाहिर गएको व्यक्तिहरूको लागि हामीले मूल्य चुकाएर प्रार्थना गऱ्यौँ भने चाहिँ परमप्रभुले नै फर्काएर ल्याउनुहुन्छ। हामीले हाम्रो बल, हाम्रो जबरजस्तीले हामीले फर्काएर ल्याउन सक्दैन, किनभने मेरो जीवनलाई फर्काउनलाई मैले आफैले बल र शक्ति गरेको भएदेखि त्यो सक्ने कदापि हुन सक्ने थिएन। तर मेरो निम्ति मूल्य चुकाएर प्रार्थना गर्ने व्यक्तित्वहरूको कारण प्रार्थना परमप्रभुले सुन्नुभयो र जो वचन चाहिँ हामीलाई पठाउनु भयो, मेरो निम्ति पठाउनु भयो र म फर्केर आउन सकेँ। आज हामी सबैजना त्यस्तो व्यक्तित्वहरूको लागि प्रार्थना गरौँ जो व्यक्तिहरू चाहिँ एरियोसम्म जाँदैछ, अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रार्थनाले मात्रै फर्काएर ल्याउन सक्छ, मूल्य चुकाएर मात्रै। यहाँनिर यरूशलेममा एरियोतर्फ गएको व्यक्ति नि यहाँ सामरी व्यक्तिलाई चाहिँ मूल्य चुकाउनु परेको छ। त्यहाँ म फर्केर आएपछि तिरिदिउँला भन्ने शब्द छ त्यहाँनिर, त्यो खण्डमा तपाईँहरूले पढ्नुभयो भने त्यहाँ पाउँछ। अनि मूल्य चुकाउनु चाहिँ आवश्यकता छ। अनि त्यो मूल्य चुकाउने भनेको चाहिँ हाम्रो प्रार्थनाले नै हो, हाम्रो प्रार्थना नै हो। अनि त्यो शक्तिशाली प्रार्थना चाहिँ आज तपाईँ र मैले गर्न जरुरी छ, किनभने धेरै व्यक्तिहरू चाहिँ यरूशलेमदेखि एरियोतर्फ जाँदैछ, उनीहरूलाई फर्काएर ल्याउनुपर्छ। आमेन। हुन्छ, मेरो जीवन गवाईहरू यहीँ राख्न।